Hello guys, good morning, welcome to my new vlog. यस्तो हालत, निद्रै निद्रामा यसले मलाई उठाएर निद्रै निद्रामा।
गाइस, सब्सक्राइब।
सब झ्याप बना यहाँ झ्याप। रातिको 2 बजे उठाएर यस्तो कपडा लाउनु लगाउँछन्।
टाइम हेर्दा हुन्छ, 1:57 भयो।
1 बजेर 57 मिनट भयो। हालत यस्तो छ, कपडा चाहिँ पुरै चिसो छन् होइन, अब पङ्खाले पुरा सुकाएर राखेको छ। गाइस, अब चाहिँ रेडी हुन पऱ्यो। गाइस, हामी चाहिँ रेडी भइसकेको छौँ लाएर, यो पनि रेडी भइसक्यो।
हामी
हामी यस्तो छ, अब राति भनौँ कि बिहानको 2 बजे टक्क लगाएर हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ अब तपाईँको लागि सरप्राइज हुनसक्छ, सो हेर्दै गर्नु। सो गाइस, हामी चाहिँ अब हिँड्न लाग्यौँ। कहाँ हिँड्न लाग्यो भन्ने चाहिँ अब एकछिनपछि थाहा हुन्छ होइन। अहिले चाहिँ हामी हिँड्न लाग्यौँ। सो गाडी स्टार्ट भइसक्यो। अहिले चाहिँ लगभग लगभग 2:30 भइसकेको छ। अब निदै निदमा जाने हो। यस्तो छ होइन, अँध्यारो छ, पुरै कालै छ के बाटो। अब यस्तो बाटो पनि हामी जाँदैछौँ। सो नाइट राइडिङ चलिरह हाम्रो चाहिँ आज। गाइस, यस्तो हालत होइन।
मेरो त्यस्तो छ है।
यस्तो छ यसको हालत पुरा। अब पानी पानी भिज्दै भिज्दै कहाँ आइगयो अरे हामी?
सुनौल।
सुनौल आइसक्यो। अनि यस्तो यसले चाहिँ बहुत अप्ठ्यारो गराउँदो रहेछ कि यस्तो गर्न पनि नमिल्ने। अनि बाल अगाडि आएर तनाव या बाटै नदेखेर आपत छ खाल्टाखुल्टी। लास्टै हिलो यार, लास्टै खतमै छ बाटो। त्यही चाहिँ हामी चाहिँ यहाँ आइसकेका छौँ। अहिले देखिनेखेरि यति मात्र, अरू चाहिँ केही देखिन्न। बल्ल 4:30 भयो है गाइस। अब पानीले गर्दाखेरि यस्तो बल्ल कता फोकस हाने कता फोकस हाने थाहै छैन। सो गाइस, हामी चाहिँ चितवन लगभग पुग्न लाग्यौँ है। कावासोती पुग्न लाग्यौँ। कसको? 98025।
025।
अनि यस्तो छ गाइस है, पुरा भिजेर हालत यस्तो छ। अब तल त के देखाउने हो होइन, यस्तो भिजेर यताको हालत यस्तो छ। यहाँको अवस्था चाहिँ पुरा पानी परिरहेको क्या। हामी चाहिँ यहाँ। ल, अब चाहिँ हामी फेरि जान लाग्यो। टक्क लाएर हामीले चाहिँ म्याप हेर्दैछौँ guys. Blur focus, blur focus, blur focus हानिरह मेरोबाट यो टच भएर आफै। यस्तो छ गाइस, हामी टक्क यहाँ छौँ। कता के अरे, पोखरा जाने रोडमा के अरे भन्न भ्याइन्छ। अब यस्तो छ हालत, पानी परिरह अझै पनि। पानी बिदो हुने नामनिशान लिन सकेन कि खै के गर्ने हो थाहा छैन। अब जाँदैछौँ, म्याप हेर्दै हिँडिरहेछौँ हामी चाहिँ। जाडो हात यस्तो छ कठाङ गरेर पुरा यो के अरे पानीको अभाव भयो जस्तो भयो, पुरै चाउरी पऱ्यो जस्तो। हामी चाहिँ यहाँ आइसकेका छौँ। यो के ठाउँ हो भन्दा मुगलिन, मुगलिन बजारमा भन्दै टक्क लाएर यहाँ आइसकेका छौँ। अब यहाँदेखि कता जाने हो भनेर हामीले म्याप हेर्दैछौँ है। अझै छ लगभग लगभग ढाड दुखेर लास्टै खत्रै मजा आइरहेको कि दुखिरह। अरू कुरा त्यस्तै होइन गाइस, पानी चाहिँ नरोकिने भयो यार। पानी परेको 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 परेको, अब बिहान 2 बजे हिँडेको अघिसम्म पनि पानी परेकै हो, हिँड्दादेखि परिरहेको। यसले म्याप देखाउँदैछ, म्याप हेरौँ। हामी चाहिँ यहाँ कुन्नी के बराई भन्ने ठाउँमा आयौँ। के बराई रे? कान्छी बराई झर्ना होइन, झर्ना हो कि मन्दिर हो रे त्यहाँ। अनि बाटो यस्तो छ। गुगल म्याप अनुसार हामी चाहिँ पुग्यौँ रे, तर हामी पुगे छैनौँ। यो चाहिँ तनहुँ है, तनहुँको सेती नदी। यस्तो छ टक्क भ्यू। हामी चाहिँ वहाँ जान लागेको के अरे, कुन्नी के बराई, फेरि बिर्सेँ मैले नाम। त्यही हो गाइस। अब यस्तै हालत। विशाल चाहिँ अगाडि जाँदैछ सुस्त सुस्त, सो म पनि आउँदैछु। अब सँगसँगै जाऊँ। मलाई फेरि भ्यूहरू खतरै मनपर्छ नि त, अनि यसो भ्यूहरू टक्क लाएर हेर्न लाग्यो, टक्क लाएर गइदिउँ। त्यो अगाडि पुगिसक्यो एक्लै लुखुर लुखुर गर्दै। म पनि अब जान्छु होइन, अब झर्ना हेर्न जाँदैछौँ। यस्तो बबाल अरे है, सो हेरौँ कस्तो छ। यहाँको बेस्ट थिङ के टायरबाट यस्तो बनाएर राखेँ टक्क लाएर। सो हामी चाहिँ झर्ना आइसकेका छौँ, देख्न सक्नुहुन्छ झर्ना कान्छी बराई मन्दिर रहेछ है। कान्छी बराई मन्दिर तथा छाङदी झर्ना भनेर रहेछ। सो भक्तजनहरूको लागि सूचना पढौँ, त्यसपछि हामी गेटबाट भित्र जान्छौँ। हाम्रो यात्राको सुरुवात चाहिँ हामी घन्टी बजाएर गर्छौँ। गाइस, हामी चाहिँ यहाँ डुलिरहौँ।
अनि कस्तो लाग्यो तपाईँको ठाउँ?
दामी लाग्यो एकदम बेस्ट छ कि झरना, यो पानीको साउन्ड, झरनाको साउन्ड, खोलाको साउन्ड अनि हरियाली यस्तो बेस्ट छ नि फुलहरू।
बबाल छ होइन?
आउनु सक्नुहुन्छ।
मस्त है यस्तो ठाउँ चाहिँ अब सर्व कान्छी भराई मन्दिर, यो खालि तालबराई तालबराई भनेर भोलि तालबराई पुग्नुपर्छ हामी।
कता के अरे बाह्र कान्छी बराई।
मन्दिर चाहिँ टक्क लाएर बन्द रहेछ होइन। त्यहाँ चाहिँ गरसर कटाउने पनि रहेछ, सिसा सिसा टक्क यहाँ बाक्सहरू छन्। सो यहाँ चाहिँ जुत्ता चप्पल बाहिर राख्नु होला, माछा मासु खाएर भित्र नपसिदिनु होला, माथि जाँदा मन्दिरमा फुल नचुडाउनु होला भनेर लेखेको। सो यहाँ चाहिँ एउटा ढुङ्गा रहेछ है, देख्न सक्नुहुन्छ गाइस ढुङ्गा। अनि उतादेखि चाहिँ एउटा टक्क धारा आहा, ढुङ्गा धारादेखि पानी आयो जस्तो छ पहिला पहिलाको। हामी चाहिँ टक्क लगाएर सिँढी सिँढीको यात्रा गरेर माथि जाँदैछौँ। यस्तो छ बाटो है माथि पुग्नका लागि। फाइनल्ली गाइस म चाहिँ टक्क लगाएर झर्नामा आइसकेको छु। यस्तो छ है, बब्बाल आइरहेको, यहाँसम्म पुरा छिटा हानिरह, यस्तो मजाले देखिरह नि गाइस। तर पानीको बहावले गर्दा यो सुन्नेको नि छैन होला क्या मेरो भाइ, यस्तो छ है। म तल देखाउँछु, देख्न सक्नुहुन्छ यस्तो खतरा देखियो हौ उहाँ। ओ त्यहाँ चाहिँ पुल रहेछ, त्यहाँ कसरी जान्छन् मलाई थाहा छैन। टक्क यो डाँडा छ, यतातिर पनि सर लाएर झर्ना चाहिँ उहाँ माथिदेखि बगिरहेको क्या है, सर यस्तो मजाले आइरह। वाउ नाइस यार, खतरा सिन, नेचर is love के। गाइस जाडो भइरहेछ होइन, एकदम जाडो छ। अब झर्नाको आवाजले चाहिँ मेरो आवाज नसुनिन सक्छ, सो don't mind, जस्तो सुन्ने त्यस्तै सुन्नु होला। सो एकदम मजा आइरह होइन, देख्न सक्नुहुन्छ, रमाइलो छ है गाइस, रमाइलो छ, एकपटक आउन पर्छ। अनि यही हो है झर्ना, रमाइलो थियो गाइस, बब्बाल यस्तो चिसो हुने क्या है। त्यसको ठ्याक्कै छेउमा बसेर यस्तो उस गर्दा त अलि चिसो हुने, पुरा छिर पुरा रुझेको थियो, अहिले त सुकिसकेँ। अनि अब लोकेसन चाहियो भने चाहिँ तनहुँ कान्छी बराई मन्दिर झर्ना है, त्यही हो। टक्क लाएर आउनु होला एकचोटि, बब्बाल छ झर्ना चाहिँ, सरर घुमेर जानु होला। तनहुँको ठाउँ पनि रमाइलो रहेछ। सो अनि अब चाहिँ हामी जान लागेको रुमतिर, त्यहाँ माथि चाहिँ होटेल रुम लिएर बसेको थियौँ। त्यहाँदेखि कपडा आयौँ, पानीमा पुरा भिजेको थियौँ कि, अनि त्यसपछि कपडा चेन्ज गरेर यता आइहाल्यौँ। अनि हेरौँ जाऊँ न त अब त्यो घुमेर आऊँ, ठ्याक्कै पानी पनि बिदो भयो, कपडा चेन्ज गरेर नास्ता सास्ता खाँदाखेरि अनि पानी पनि बिदो भइहाल्यो होइन। अनि त्यसपछि हल्का घाम लाग्यो जस्तो पनि गरेको थियो। अनि जाऊँ न त त्यहाँ गएर आऊँ कस्तो छ हेरौँ भनेर चाहिँ यहाँ आएको, बब्बाल लाग्यो है, खत्रै रहेछ अनि रमाइलो भयो। सो अब चाहिँ हामी चाहिँ रुममा जान लाग्यौँ, विशाल चाहिँ अगाडि गइसक्यो, म चाहिँ अब भ्लग बनाउने चक्करमा पछाडि पछाडि हो। त्यही हो। अब यहाँ चाहिँ यो साइडमा यताको साइडमा चाहिँ सेती नदी बग्दो रहेछ है, रमाइलो छ। अनि टक्क दुईवटा पहाडको बिचबाट यस्तो दामी भ्यू देखियो क्या है, दुईवटा पहाडको टक्क बिचबाट चाहिँ यहाँ सेती नदी सर्र बग्दो रहेछ यतातिर। अनि यस्तो भर्खर घाम देखिएको यो चाहिँ बब्बाल देखिरह। यो यताको भ्यू बब्बाल आयो है, यो ठ्याक्क यो र यो पहाडको ठ्याक्क बिचको भ्यू चाहिँ बब्बाल देखिरह। यहाँ चाहिँ यो सेती नदी छ यहाँ तल, अनि यतातिर पहाड यस्तो हरिपाइरह क्या। अगाडि जाऊँ। ए यहाँ चाहिँ घरहरू नि छ क्या फेरि, ठ्याक्कै सेती नदीको ठ्याक्कै यतातिर घरहरू पनि छन्, सर्लक्क लाएर यतातिर नि छन्। अनि सट्टै यो चाहिँ यो सेती नदी भयो। अनि यो र यो ठ्याक्कै पहाडको बिचबाट चाहिँ सर सेती नदी बगेर आयो सर उतासम्म है। हामी चाहिँ घुमेर आएर अब खाना खान लाग्यौँ, होटलमा आइसक्यौँ। विशाल सर यता हुनुहुन्छ। के छ त आजको हल्ली चल्ली? थकैला होइन? सो हाम्रो खाना आइसकेको छ, लग्जरियस खाना, कम गुम खाने अरे, भात भात यति होइन, सब्जी सब सब सब्जी होइन, भात मात्रै यति। सो गाइस आजको लागि चाहिँ भ्लग यति नै होइन। हामी चाहिँ खानासाना खाएर अब चाहिँ सुत्न लाग्यो। सो भोलि बिहानै उठेर फेरि हामी एउटा नयाँ ठाउँमा जान लाग्छ, जाने हो सोचिरहेछौँ होइन।
सोचिरहँ।
अनि त्यो ठाउँको भ्लग चाहिँ छुट्टै आउँछ, फेरि यसैमा इन्क्लुड हुन छुट्टै आउँछ। सो आजको लागि चाहिँ भ्लग यति नै। सो आजको दिन चाहिँ हेरिसक्नुभयो हजुरहरूले, कस्तो लाग्यो टक्क लाएर राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला। अनि सब्सक्राइब धेरैजनाले गर्नु भएको छैन थाहा मलाई, सब्सक्राइब गरिदिनु होला। अनि ओके बाई होइन, गुड नाइट।